घुम्दै फिर्दै जाँदाखेरि एक दिन कसो भेट्न होला। जुन दिन भेट्ने छु ती पापिनीलाई मैले त्यत्तिकै छोड्ने छैन भाउजू।
ल ल बस्दै गर है, मैले भित्र गएर बिहानको जुठो भाँडा होला माझ्दै गर्छु।
हुन्छ।
हामी यो घरमा आएर बस्दा दाइ र शिशिर जति खुसी हुन्छन् त्यति खुसी हाम्री भाउजू पक्कै हुँदैनन्, किनकि उनको बोलीले अहिलेदेखि नै सबै कुरा प्रष्ट पारिसकेको छ। हे भगवान, मलाई कुन जुनीको पापको सजाय दिँदैछौ यसरी?
बसन्ते पनि एकदमै साथीहरू कुरा बुझ्नुमा माहिर छन्। अब बसन्तेको परिवार यता आउँदाखेरि जति खुसी हुन्छन् शिशिर र शिशिरका दाई, त्यति राधा भाउजू कदापि खुसी हुन सक्दैनन् भनेर भनेको छन् भने साथीहरू बसन्तेले आखिरमा कुरो एकदमै सही गरेका छन् पक्कै पनि साथीहरू। अब भने यता भने बसन्तेका श्रीमती र बहिनी पनि बसाइ सरिसकेका छन् शिशिरतिरै। पक्कै पनि साथीहरू अब भने सहकारीले लिलामी गरेरै छाड्यो आखिरमा।
ल, तपाईँहरू त सामान लिएर आइसक्नु भएछ त।
शिशिर, त पनि जा त, अलिअलि सामान छुट्या छ कि चेक गरेर आइज। हामीलाई त साह्रै थकाइ लाग्यो।
साथीहरू यो बसन्तेलाई अनि रिता र रिमालाई कस्तो समस्या आयो त पक्कै पनि साथीहरू हेर्नु त थाहै नपाइकन दुई दिनमै बसाइ सर्नुपर्ने घर लिलामी भइसकेको छ। आफ्नै सौतेनी आमाले भने बसन्तेले कति साह्रो दुःख दिएको त पक्कै पनि साथीहरू यसको दुःख दिएको पक्कै पनि एक दिन त साथीहरू भगवान्ले पक्कै पनि हेर्नेछन् होला साथीहरू, सजाय दिनेछन् होला बसन्तेको सौतेनी आमालाई पक्कै पनि साथीहरू। अब भने कस्तो हालत भयो त बसन्ते र रिता अनि रिमाको।
ल, तपाईँहरू किन रुनु भएको के? अब यसरी रोएर समस्याको समाधान हुन्छ? जे नहुनु थियो त्यो भइसक्यो। अब आउने दिनहरूमा अगाडि कसरी बढ्ने भनेर सोच्नुपर्छ। यसरी रोएर त अब हुँदैन नि त।
नरोएर पनि के गर्नु त शिशिर? हेर त, आजसम्म बसेको घरमा एक्कासी ताला लाग्यो। यो सब हुँदा जसलाई पनि पिर त परिहाल्छ नि।
अब पिर पर्यो भनेर समस्या टर्ने होइन क्यारे? सकेसम्म आफ्नो मनलाई बलियो बनाउनु पर्छ। भाउजू, एकपटक सोच्नुहोस् त, यति बेला दाइको मन कस्तो भएको होला? बिचरा आफ्नो घरमा ताला लगाएको हेर्न
साथीहरू शिशिर अनि बसन्ते जति नै एक आपसमा झैझगडा भयो भने परिआएका बेलामा भने एक अर्कालाई भने एकदमै राम्रोसँग साथ दिन्छन् साथीहरू। यसैले त भन्छन् होला दाजुभाइको सम्बन्ध जे जस्तो भए पनि अरू बेला जति नै झैझगडा दुश्मन भए पनि साथीहरू परेको बेलामा एक अर्कालाई सहयोग गर्नु नै दाजुभाइ भनिँदो रहेछ भनेर हामीले यहाँबाट बुझ्न सकिन्छ साथीहरू। र भने पछिल्लो समयमा भने साथीहरू शिशिर पनि अब एकदमै राम्रो बाटोमा हिँड्न थालिसकेका छन्। तर दुःखको कुरा के रह्यो भने साथीहरू बसन्ती अनि बसन्तीको परिवार भने चाहिँ अब भने घर लिलामी भएर एकदमै समस्यामा आइसकेको छ नि त।
नसकेर हाम्रो घरमा आएर मनलाई घाइते बनाएर रुँदै बसेका छन्। यति बेला तपाईँहरू झन् यसरी रुन थाल्नुभयो भने दाइको मन झन्भन्दा झन् कमजोर हुन्छ। त्यसैले दाइको मन बलियो बनाउन भए पनि आफ्नो मन आफै सम्हाल्नुपर्छ भाउजू।
के गरौँ त बाबु, मनलाई जति बलियो बनाउन खोज्छु झन् भन्दा झन् कमजोर हुन्छ। हेर्नुहोस् त, सहरको सुख सहरमा हुर्केकी केटी हुँ। गाउँमा बुवा आमाको इच्छा अनुसार बिहे गरेर आएँ। अनि बिहे गरेर जुन घरमा जिन्दगी बिताउने सपना बोकेर भित्रिएकी थिएँ, आज त्यही घरमा साउको ताला।
हुन त साथीहरू रितालाई पनि साथीहरू एकदमै समस्या परेको छन्। रिता भने यत्तिको दुःखमा कहिले पनि हुर्केको थिएनन् भने सुख शैलमा सहरमै पढेर धेरै साथीहरू सुखमा हुर्केकी, तर जहाँ चाहिँ आफ्नो बुवाआमाको खुसीको निम्ति कुरा काट्नु नसकेर बसन्तीसँग बिहे गरिदिइसकेपछि साथीहरू हेर्नु त यता भने कति आफ्नै घर पनि लिलामी हुँदा कति दुःख लाग्दो रहेछ त रितालाई।
लागेको छ। अनि मसँगै मेरो परिवारको घाँसपात सबै खोसिएको छ र राम्रोसित पखेटा पलाउन नपाउँदै बोटबाट खसेको बचेराहरूको जस्तो हालत भयो हाम्रो।
के गर्ने भाउजू, सबै चराहरूले लगाएका गुणहरू बलियै हुन्छन् भन्न पनि त सकिँदैन नि। कुनै अल्छी चराहरूले लगाएका गुणहरू कमजोर पनि हुन्छन्। तर भगवानको कृपाले त्यो गुणबाट बचेराहरूलाई नखस्ने शक्ति माथिबाटै दिएको हुन्छ। त्यस्तै शक्ति
साथीहरू शिशिरले पनि कति धेरै राम्रो कुरा गर्न थाल्दैछन् अहिले अचेलभरि साथीहरू। वास्तवमा भन्नुपर्दा पहिला पनि यति धेरै बुझ्ने थिए, तर पछिल्लो समयमा एक बेला भने साथीहरू शिशिरले भने साथीहरू हुन त आफ्नो आमाको माया लागेर पनि होला, जब चाहिँ घरमा भने साथीहरू आमाले उसो भन्दाखेरि नमान्थे, पछि साथीहरू शिशिरले रिसले भने हरेक ठाउँमा के गरे कसो गरे साथीहरूले गल्ती गरेको थिए भने अहिले भने एकदमै सही गर्दछन् साथीहरू।
अब दाइले र मैले दिनेछौँ तपाईँहरूलाई, चिन्ता नगर्नुहोस्।
आज मैले बल्ल महसुस गरेँ बाबु, बुढापाकाले आफन्तको छत्र छायाभित्रै घर बनाएर बस्नुपर्छ भनेको यत्तिकै त होइन रहेछ। जुन कुरा आज तपाईँहरूले हामीमाथि एउटा आफन्तको भूमिका निर्वाह गरेको देख्दा छर्लङ्ग भयो। यदि तपाईँहरू हुनुहुन्थेन भनेदेखि साँच्चै हाम्रो त आजदेखि सडकमै बास हुने रहेछ।
पक्कै पनि भन्थे साथीहरू, आगो ताप्नु, बुढाको कुरा सुन्नु, बुढाको भनेर बुढाबुढीको भनेर त्यो भने एकदमै साथीहरू सही कुरो हो। र भने अहिले रिताले पनि एकदम सही कुरा गरेका छन् साथीहरू। यदि तपाईँ बसन्ती र रिताको फ्यान हुनुहुन्छ भने पक्कै पनि भिडियोलाई सेयर गर्नुहोला र अन्तिमसम्म कसले भिडियो हेर्नुभयो त हामीलाई थाहा पाउनुको लागि साथीहरू पानको पात भएको साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला कसले चाहिँ अन्तिमसम्म भिडियो हेर्नुहुँदो रहेछ त हाम्रो।
आफन्त र दाजुभाइ चाहिने भनेको यस्तै बेलामा त हो नि। अघि पछि जति लडाइँ झगडा गरे पनि परेको बेलामा एकजुट भएर लाग्ने मान्छे नै सच्चा आफन्त हुन्छ। त्यसैले केही नराम्रो नसोच्नुहोस् भाउजू। बरु आजसम्म छुटिएर अलग अलग चुलोमा पकाएर खाएका हामीलाई फेरि भगवानको कृपाले एउटै चुलोमा फर्काएको छ। यति
एकदम सही हो साथीहरू, शिशिरको चाहना र शिशिरले पनि एकदमै अहिले राम्रो भएको छन्। पहिले पनि एउटै चुलामा एउटै भाँडामा एउटै कराईमा पकाएर खाने परिवार पछि गएर छुटिएर पनि अहिले भने साथीहरू मौका पाइएको छ। यानि कि भगवानको कृपाले गर्दाखेरि साथीहरू शिशिरले पनि एकदमै सही कुरा गरेका छन् साथीहरू। र हामी भिडियोको अन्त्यमा आइसकेका छौँ र अर्कै भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। हवस् त, शुभ दिन।
खुसी हुनुपर्छ कि अब।
शिशिर दाई, बसन्ती दाईले घरमा के गरेर बस्नु भएको छ नि? बिचरा कति तनावमा हुनुहुन्छ होला है।